गुरु, यो त रेकर्ड हुन पर्ने नि, अनि पो सही।
श्रीमन्नारायण शिवसन्ध्या वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक फलित ज्योतिष अर्थात् पाराशरी ज्योतिषमा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक ज्योतिष अन्तर्गत रहेर अर्थात् वैदिक ज्योतिष भनेको मूल ज्योतिषको आधार हो। यस अन्तर्गत रहेर अहिले हामीले नवग्रहले प्रतिनिधित्व गर्ने शारीरिक अङ्गहरूको बारेमा हामी चर्चा गरिरहेका छौँ है। र राशिले हाम्रो शरीरभित्रै 12वटा राशि र नवग्रहहरू हुन्छन् है। जसरी मेष राशि हरेक मान्छेको टाउको भनेको मेष राशि हो, शिर। त्यसै गरी मुख वृष राशि, मिथुन राशि भनेको दुईवटा हातहरू र कर्कट राशि हृदय, सिंह राशि पेट, कन्या राशि नाभि क्षेत्र, त्यसै गरी तुला राशि हाम्रो यो के भन्छ टाङ क्षेत्र र वृश्चिक राशि भनेको गुप्ताङ्ग क्षेत्र र धनु राशि थाई अथवा साँप्रा, त्यसै गरी मकर राशिले घुँडामा चाहिँ नि मकर राशि हुन्छ सबैको है। त्यसै गरी कुम्भ राशि पिँडौला र मीन राशि पैतला। यसरी यी 12वटा राशिहरू मान्छेको शिरदेखि पाउसम्म रहेका हुन्छन् र हामीले जुन जुन राशिमा उसको स्वामी छ अथवा उच्चको ग्रह छ अथवा कुनै ग्रह स्वगृही छ, उसको चाहिँ स्वामीले देखेको छ भनेदेखि त्यो राशि बलियो हुन्छ। त्यो राशि बलियो हुनु भनेको त्यसको शारीरिक त्यो अङ्ग बलियो हुन्छ है। जस्तो हामीले देख्न सक्छौँ कुनै मान्छेहरूको हड्डी बलियो हुन्छ, मान्छेको त हड्डी नै बलियो छ भन्छ, हड्डी नै एकदम टक्क बनेको हुन्छ क्या होइन, हड्डी नै बलियो। त्यो किन हुन्छ त भन्दाखेरि सूर्यले हड्डीको चाहिँ प्रतिनिधित्व गर्छ अनि हड्डी बलियो हुन्छ त्यो मान्छेको, जसको सूर्य बलियो छ त्यसको हड्डी बलियो हुन्छ है। त्यही भएर कति मान्छेलाई चाहिँ के हुन्छ भने गाडीले हान्दाखेरि पनि त्यसको हड्डी केही भएन, त्यो मान्छे कस्तो मान्छे खराब मान्छे रहेछ भन्छ है, कत्रो लड्यो, कहाँ कहाँबाट कत्रो कत्रो भारी बोक्यो, कहाँबाट लड्यो, के के बोक्यो, यसको त हड्डी त कस्तो बलियो रहेछ। त्यो किन भन्दाखेरि सूर्य बलियो भयो। प्रायः जसो वैशाखमा जन्मेको मान्छे हेर्नु होइन, प्रायः जसो हड्डी बलियो भएको भेट्नुहुन्छ तपाईँले है। अनि त्यसपछि हरेक राशि जस्तो मेष राशिले टाउको चाहिँ प्रतिनिधित्व गर्छ भने कसैको पनि कुण्डलीमा मेष राशि जहाँ छन् त्यहाँबाट टाउको बारेमा विचार गर्नु है। र त्यहाँ अब त्यो चाहिँ मेष राशिमा सूर्य छ भने उच्चको ग्रह भयो भनेपछि त्यहाँ सूर्य मात्रै बलवान भएन, मेष राशि पनि बलवान भयो। अनि मेष राशिले जुन अङ्गको प्रतिनिधित्व गर्छ नि त्यो अङ्ग पनि बलवान बुझ्यो नि। मेष राशिमा सूर्य बस्नु भनेको के भने सूर्य मात्रै उच्च हुनु होइन, सूर्य मेष राशिमा उच्च हुँदैन, सूर्य पनि बलवान भयो र मेष राशि पनि बलवान भयो भनेपछि टाउको बलियो हुन्छ। अब टाउको बलियो भएपछि त्यसले के गर्न सक्नु, दिमाग कस्तो होला त्यसको?
भनेपछि मेरो छोराको टाउको बलियो रहेछ।
अब त्यो मान्छेलाई जो कोहीले सम्हाल्न गाह्रो हुन्छ है, किनभने टाउको बलियो भनेको दिमाग बलियो है, त्यो हुन्छ। अनि सूर्य बलवान भएपछि हड्डी पनि बलवान हुन्छ है। त्यसै गरी अब चन्द्रमा जलतत्व हो, रगत भनेको के हो, पुरै जलतत्व हो नि त, लिक्विड हो नि। अनि त्यो रगतमा भएको जति पनि त्यो तरल पदार्थ छ सबै चन्द्रमा, र त्यहाँ भएको आरबिसी जति पनि रक्त त्यो रातो रगत हुन्छ नि त्यहाँ त्यो रातो के हो, त्यो जलमा रातो मिक्स भएको हो नि त आरबिसी है, त्यो राता सेलहरू त्यो चाहिँ मङ्गल हो। अनि त्यसपछि त्यहाँभित्र हुने डब्लुबिसी जुन हाम्रो आँखाले देखिँदैन तर चाहिँ ल्याब टेस्ट गर्दाखेरि देखिन्छ, डब्लुबिसी हुन्छ, व्हाइट सेलहरू, व्हाइट ब्लड सेल, त्यो चाहिँ शुक्र हो है। त्यो रगतमा बसेर के काम गर्छ नि ग्रहले? ल हेर्नुहोस् है, चन्द्रमा मनको कारक, मन र भावनाको कारक, त्यो हुनाले मान्छेको मन र भावना चञ्चल चञ्चल भइरहने, किनभने ब्लड सर्कुलेसन घुम्या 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 हुन्छ, त्यो मान्छेको मन पनि फेरिया फेरिया हुन्छ क्या, घुमिरहन्छ है। र त्यहाँ चाहिँ आरबिसी मङ्गल, मङ्गल के को कारक भने हामीले मङ्गल भनेको लडाकु ग्रह हो, एग्रेसनको कारक हो, रिसाएको ग्रह हो होइन। त्यो हुनाले त्यो रगतमा चाहिँ त्यो राता कोषको रूपमा बसेको हुन्छ। झनक्क रिस उठ्ने बित्तिकै शरीरको त्यो रगतै तातेर आयो भन्छ नि मान्छेले होइन, त्यो के भन्छ त्यो मङ्गल, त्यहाँ मङ्गल एक्टिभ भइहाल्यो।
मङ्गल एक्टिभ भइहाल्यो अनि रगत तातेर आयो त्यसको है। ज्वरो किन आउँछ? हिट भएर। मङ्गल हो, मङ्गल अग्नि तत्त्व हो। रगतमै चाहिँ नि त्यो आरबिसी हुन्छ नि त, आरबिसी नै के हुन्छ भने हिट भइहाल्छ। त्यो बेसी जुन टेम्परेचर हुन्छ नि, हामीले जस्तै हामीले हिटरहरू लगाइयो भने अथवा एसीहरू लगायो भने त्यसको चाहिँ टेम्परेचर हामीले हाई गर्दै गयो भनेदेखि बढ्छ नि त, हो त्यही हो है। कसैको कुण्डलीमा अलिकति मङ्गल सूर्य अलिकति दूषित छन् भने, अलिकता चाहिँ कुनै तरिकाबाट पीडित छन् भने त्यो मान्छेलाई ज्वरो आउँछ क्या। ती ग्रह भनेको अग्नि तत्त्व हो, अनि तिनीहरूले शरीरमा चाहिँ त्यो टेम्परेचर मेन्टेन चाहिँ राम्रोसँग गरिदिनु है, अनि त्यस ज्वरो आउँछ।
हजुर।
हजुर।
अब के गरौँ त, फोन उठ्दैन।
अनि त्यसपछि गएर सबै अस्थिपञ्जर प्रणाली
अब भरे गर्छ नि, म जान छु नि।
है।
हजुर।
अस्थिपञ्जर प्रणाली यदि सूर्य वैशाखमा जन्मेको मान्छेको सूर्य उच्चको हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो मान्छेको हड्डी पनि बलियो हुन्छ र त्यो मेष राशि पनि बलियो हो, त्यो हुनाले टाउको पनि बलियो हो। त्यसपछि गएर अर्को छ चन्द्रमाले पुरै जलतत्त्व अथवा रगतको चाहिँ गर्ने त्यो प्रतिनिधित्व गर्ने भएको हुनाले चन्द्रमा खराब भएको मान्छे छ भने त्यो मान्छेको के हुन्छ? त्यो मान्छेको मन र भावनामा कमजोर हुन्छ कि emotional imbalance, mental disorder, anxiety, frustration, depression जति सबै चन्द्रमाको कारणले हुन्छ। हाम्रो शरीरमा कति 70% त्यो वाटर एलिमेन्ट हुन्छ, जलतत्त्व हुन्छ। चन्द्रमा सक्लै होइन, त्यो एउटा ग्रह मात्रै खराब हुने बित्तिकै त्यो मान्छेको 70% समस्या भयो है। अब पास हुने नि 32 आउनुपर्छ, 30 आएर त पास पनि हुन्छ है। अब त्यसपछि गएर मङ्गलको तपाईँले बुझिहाल्नुभयो, मङ्गल बोन म्यारो पनि हो, हड्डीभित्रको बोन म्यारो। त्यही भएर खेलाडीहरू, आर्मी, पुलिसहरूको के हुन्छ भन्दाखेरि त्यो हड्डीभित्र त्यो मज्जा मासी भन्छ, त्यो चाहिँ नि त्यो बलियो हुन्छ। त्यो हुनाले उनीहरू लामो समयसम्म चाहिँ लड्न खेल्न सक्छन्। त्यसै गरी त्यहाँभित्र हुने डब्लुबिसी व्हाइट ब्लड सेल, त्यसले चाहिँ के गर्छ भन्दाखेरि मान्छेलाई प्रजनन क्षमताहरू बढाउने, रोग प्रतिरोधात्मक शक्ति बढाउने है, रोगबाट बचाउने काम गर्छ। डब्लुबिसीले रोगबाट बचाउने काम गर्छ र प्रजनन स्वास्थ्यको काम गर्छ है। अब शरीरभित्र रिपेयरिङको काम पनि गर्छ है। त्यो भएर जसको शुक्र पीडित छ नि त्यो मान्छेको के हुन्छ त भन्दाखेरि सिमेन प्रोडक्सनमा चाहिँ डिस्टर्बेन्स आउँछ अनि त्यो कारणले सन्तान उत्पादनमा समस्या देखिन्छ, एउटा कुरा। अर्को कुरा के हुन्छ भने कुनै पनि रोग सन्चो हुन त्यसलाई समय लाग्छ है, रोग सन्चो हुन समय लाग्छ है, त्यो चाहिँ नि शुक्रको कारणले हुने कुरा हो है। त्यो मान्छेमा आकर्षण कम्ती हुन्छ, विपरीत लिङ्गीबाट हुने आकर्षण भनेको शुक्रबाट हेर्नुपर्छ, चाहे केटा होस् चाहे केटी होस् है। र केटा मान्छेको श्रीमती अथवा गर्लफ्रेन्ड अथवा केटी साथी भनेको शुक्र हो। जो मान्छेको शुक्र, जो मान्छे जुन केटा मान्छेको शुक्र चाहिँ पीडित छ नि, हो त्यो मान्छेले केटी मान्छेलाई राम्रै सहयोग गर्यो भने त्यो केटी मान्छेले चाहिँ त्यो मान्छेलाई चाहिँ उ गर्छ, के अरे डिसरेस्पेक्ट गर्ने, त्यो मान्छेलाई हेला गर्ने अथवा त्यो मान्छेलाई वास्ता नगर्ने हुन्छ है। एउटै केटी, सेम एउटै केटीलाई होइन, तपाईँले प्र्याक्टिकली गर्नु मन लाग्यो भने एउटा चाहिँ शुक्र उच्च भएको केटा र एउटा शुक्र निच भएको केटा दुइटैलाई लगेर त्यही एउटै सेम केटीलाई गएर सेम एक्ट गर्न भन्नु है, सेम एक्ट गर्न भन्नु है। जस्तो उदाहरणको लागि त्यस्तो त्यो एरोप्लेन बनाउँछ नि कागजको है, तपाईँलाई थाहा है, हो त्यही बनाएर होइन शुक्र, त्यो शुक्र निच भएको मान्छे त्यही चाहिँ त्यो एरोप्लेन बनाएर त्यसले चाहिँ ट्वाक्क हानिदिनुपर्छ अनि त्यसले गाली खान्छ है। अनि त्यसरी शुक्र निच भएकोले हान्दाखेरि गाली खान्छ, शुक्र उच्च भएकोले गर्दाखेरि ट्याक्कै हान्दैन, मुसुक्क हाँसेर हिँडिदिन्छ केटी। आखिरी दुइटै हान्ने केटै हो र दुइटैले हानेको त्यो कागजकै त्यो प्लेन बनाएर हाने है, त्यो प्रभाव हुन्छ। त्यो केटीलाई पनि थाहा हुँदैन किन यस्तो भइरहेछ भन्ने कुरा होइन, किन यस्तो भयो भन्ने कुरा उसलाई पनि थाहा हुँदैन है। यो चाहिँ शुक्रको चाहिँ करामत हो यो सबै। अब त्यसपछि गएर अर्को हाम्रो शरीरमा महत्त्वपूर्ण भनेको न्युरो सिस्टम जति हुन्छ, स्नायु प्रणाली, यसको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ ग्रह शनि। जसको शनि होइन, जसको शनि कमजोर छ त्यसले दुःख सहन सक्दैन है, दुःख सहनै सक्दैन त्यो मान्छेले।
है। एक दिन लगेर त्यसलाई चाहिँ घाममा 4-5 घन्टा काम गर्नु पऱ्यो भने त्यो मान्छे आत्तिहाल्छ, ओहो क्या दुःख पाइयो भन्ने सोच्छ त्यो मान्छेले होइन। तर चाहिँ त्यो शनि अब त्यो त्यसले त्यति मात्रै होइन, काम गर्नु मात्रै दुःखको कुरा होइन। फेरि त्यो मान्छेले त्यहाँ काम गर्यो मात्रै होइन, त्यो मान्छेले त्यहाँ काम गर्यो अनि गाली पनि खायो होइन, काम गर्यो गर्यो गाली पनि खायो त्यो मान्छेले अब है। अनि त्यो मान्छेले त्यसको पारिश्रमिक पनि पाएन है। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, त्यसले चाहिँ गाली पनि खाएको छ, काम पनि गरेको छ, पारिश्रमिक पनि पाएको छैन, तर पनि त्यो मान्छेले काम गरिरहन्छ है। त्यो मान्छेमा त्यति सहनशीलता हुन्छ है। शनि कमजोर भएको मान्छे छ भनेदेखि त्यो मान्छेलाई चाहिँ यति गाह्रो हुन्छ, यति पीडा हुन्छ त्यो मान्छेलाई है। मैले यति काम गरेँ, पैसा पनि पाएन, जस पनि पाएन, अनेक हुन्छ त्यसलाई है। जिन्दगीमा उसलाई चाहिँ नि कति मान्छेले धोका दिन्छन्, कति मान्छेले गाली गर्छन्, कतिले अवहेलना गर्छन्, कतिले चाहिँ के के गर्छन्। त्यो शनि उच्च भएको मान्छेले सबै सहर अगाडि बढ्छ, उसलाई के त्यसको प्रभाव हुँदैन, ए गर त गरेर सकिएको, हिजो गरेर आयो सोधे होइन होइन, त्यसरी छोडिदिन्छ है। अनि जो मान्छेको चाहिँ शनि कमजोर छ त्यो मान्छेलाई अलिकति दुःख पर्ने बित्तिकै आत्तिन्छ, रुन थाल्छ है। अलिकति समस्या पऱ्यो, असफल भयो, फेल भयो, केही भयो, त्यो मान्छे आत्तिन्छ है। शनि कमजोर भएको मान्छेले दुःख सहन सक्दैन, शनि बलवान भएको मान्छेले दुःख सहन सक्छ जति पनि है। त्यो हुनाले न्युरो जुन छ नि, दुःख सहने केले हो त भन्दाखेरि त्यो न्युरोले है, न्युरो सिस्टम बलियो भएको है। चन्द्रमाको मन र इमोसनको कुरा छ। चन्द्रमाको मन र इमोसनको कुरा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि दुःख कष्ट चाहिँ नि हुने भनेको चाहिँ शरीरमा हो कि, शरीरको लेभलमा हो होइन, तर त्यसले महसुस गर्ने मनमा हो है। जसको चाहिँ नि चन्द्रमा ब्यालेन्स हुन्छ नि, चन्द्रमा चाहिँ ब्यालेन्स चाहिन्छ, बलियो भएर हुन्न, त्यो के अरे उच्च भएर हुन्न है। चन्द्रमा त उच्चको भयो भने समस्या, निचको भयो भने समस्या है। जसको चन्द्रमा ब्यालेन्स हुन्छ त्यो मान्छेलाई जहाँ गयो त्यहीँ चाहिँ आनन्द हुन्छ, उसलाई मतलब छैन। त्यसपछि गुरुको भनेको कलेजो, शरीरभित्र भएको बोसो त है, शरीरभित्र पनि बोसो। त्यसपछि नाक है, नाक त्यो जसको नाक चाहिँ नि नाक बाङ्गिएको केटी मान्छे चाहिँ नि तपाईँहरूको कोही पनि अब भाइहरू अथवा छोराहरूको बिहा गराउनु छ भने त्यो नाक बाङ्गो भएको केटी चाहिँ खोज्दैन गर्दैन है। गुरु पीडित भएर जतापट्टि चाहिँ नि कुण्डलीमा बसेका छन् त्यसको नाक त्यतै बाङ्गिएको हुन्छ, कुण्डली हेर्नै पर्दैन है। गुरु पीडित भएर त्यसको चाहिँ नि त्यो सप्तमसम्म रहेछन् भनेदेखि चाहिँ नि दाहिनेतिर बाङ्गिएको हुन्छ है। सप्तमबाट उता अष्टमदेखि बाह्रौँसम्म रहेछ भने देब्रेतिर नाक बाङ्गिएको हुन्छ, नाक राम्रो हुन्न है। त्यो नाकै हेर्दा थाहा हुने भन्ने चाहिँ गीत भनेको के हो भने त्यो गुरु ग्रह राम्रो भएकोको नाक राम्रो हुन्छ। त्यो भएर नाकमा सुनको फुली लाउने, त्यही भएर सुन चाहिँ नि गुरु बृहस्पति, गुरु बृहस्पति भनेको केटी मान्छेको चाहिँ नि श्रीमान हो। शुक्र पीडित भएको केटा मान्छेको हालत के हुन्छ हो त्यस्तै केटी मान्छेको पनि गुरु कमजोर भएको मान्छेको हालत त्यही हुन्छ। गुरु चाहिँ नि राम्रो भएको केटी मान्छे छ भने त्यो केटी मान्छेले गएर एउटा चाहिँ नि खाते काममा नलाग्ने चाहिँ नि बिग्रेको केटा मान्छेसँग बिहा गर्यो भने एक वर्षपछि त्यो केटा मान्छे जेन्टलमेन हुन्छ, गुरु राम्रो भएको केटी मान्छेको। गुरु चाहिँ नि खराब भएको केटी मान्छे छ भने त्यसले एकदम बनाऊ केटा, एकदम ह्यान्डसम केटासँग बिहा गर्यो भनेदेखि एक वर्षपछि त्यो मान्छेले के जाने गाँजा तान्छ, गाँजा नभए चुरोट खान्छ, नभए पनि होइन त्यो मान्छे अब चाहिँ के हुन्छ, खस्किन्छ, पहिलाभन्दा खराब भइहाल्छ। त्यही भएर पहिला पहिला के भन्थ्यो, कोही केटाहरू बिग्रियो भनेदेखि यसरी बिहा गरिदिनु पऱ्यो, यो चाहिँ बिग्रियो होइन, अब यसको बिहा गरिदिनु पऱ्यो। बिहा गरेपछि सुध्रिन्छ कति केटाहरू। किन सुध्रिन्छ त भने यस्तो केटी बिहा त्यो फेरि तिनीहरूलाई थाहा छैन कि बिहा गरेपछि सुध्रिन्छ भन्छ, बिग्रिन नि सक्छ नि त है, बिग्रिन नि सक्छ त्यो केटा।
गुरु एक्सक्युज मी, के अरे शुक्र खराब भएको केटा र केटीको कुरा यसो एकपल्ट दोहोऱ्याइदेऊ न म।
हजुर, त्यो भनेको त त्यो कागजको चाहिँ नि एरोप्लेन थाहा नि तपाईँलाई
त्यो सम्म सुनेको छु, त्यो सम्म सुन्न भ्याएँ मैले।
सुनेको होइन तपाईँले, त्यो प्र्याक्टिकलै गर्नुभयो होला। अनि
गुरु र शुक्रको त हाम्रो परम सरलाई खुब मन पऱ्यो जस्तो छ।
होइन होइन, म यो च्याप्टरमा म यहाँ थिइनँ, त्यसैले चाहिँ।
हो, तपाईँको फोन आएको थियो उता कता घुम्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
कागजको त्यो एरोप्लेन बनाएर होइन, कागजको एरोप्लेन बनाएर एउटै सेम केटीलाई होइन, दुईजना केटा मान्छे होइन, एउटा शुक्र उच्च भएको एउटा शुक्र निचो भएको होइन, दुईजना केटा मान्छेले होइन एउटै केटी मान्छेलाई तिनीहरूले त्यो कागजको एरोप्लेन बनाएर चाहिँ नि अब पठायो होइन भनेदेखि त्यो शुक्र निचो भएको केटाले त्यसरी त्यो एरोप्लेनले हान्दाखेरि त्यो केटी मान्छेले त्यो केटालाई चाहिँ कि चप्पलले हान्छ, नभए भने गाली गरेर हिँड्छ। भने शुक्र उच्च भएको मान्छेले त्यही हान्दाखेरि त्यो केटी मान्छे मुसुक्क हाँसेर हिँडिन्छ है। दुइटै अनोन केटा राखिदिनुपर्छ, त्यो फेरि चिनेको भएर ए यो त म चिने साथी हो भनेर हाँसेर दुइटै चाहिँ नचिनेको मान्छे राखिदिन्छ, त्यो अटोमेटिक काम गर्छ है। गाडीमा चढेर शुक्र उच्च भएको मान्छे गएर कुनै गाडीमा गएर शुक्र उच्च भएको केटा मान्छे गयो, अब त्यहाँ गएर खाली सिटमा, जस्तो दुई दुईवटा सिट हुन्छ नि, त्यहाँ गएर एउटा खाली सिटमा गएर बस्यो होइन, शुक्र उच्च भएको केटा छ होइन, अगाडि केटीहरू पनि छन् तर केटीसँग नबसिकन पछाडिपट्टि गयो चाहिँ दुइटै सिट खाली भएको ठाउँमा गएर बस्यो होइन। अर्को चाहिँ नि शुक्र निचो भएको केटा छ मानिलिनु, त्यो सुइसुई गयो एउटा दुईवटा सिटमध्ये एउटा सिटमा एउटा केटी मान्छे छ, अनि गएर त्यो केटी मान्छेसँग गएर बस्यो फर इक्जाम्पल। भनेदेखि के हुन्छ भन्दाखेरि जुन केटामा गएर त्यो केटी मान्छेसँग गएर बसिरहेको थियो त्यो केटी जुरुक्क उठेर गएर उता गएर बसिन्छ जहाँ त्यो केटो एक्लै बसेको थियो है। मतलब के भने शुक्र उच्च भएको मान्छेले केटी खोज्न पर्दैन, केटी आफै आइहाल्छ है। यो दुइटै कन्डिसन बुझ्नु है। शुक्र
त्यसो भने अब शुक्र जसको निचे छ त्यो मान्छेको केटा मान्छेको बिहा हुन टाइम लाग्ने हो त, गाह्रो हुने हो त?
बिहा हुन टाइम लाग्ने र अनि त्यस्तै नराम्री फोहोरी केटी पर्छ है,
प्रजननमा नै समस्या आउने भयो त्यसको अर्थ।
हो त्यो समस्या आउँछ। बाटोमा निस्किँदाखेरि सुन्नु, बाटोमा
अब यदि केटीको शुक्र उच्च रहेछ भने त फेरि उसको लाइफ त बन्न सक्छ नि त अझै पनि, कसो हो?
केटोको शुक्र उच्च भएको चाहिँ नि के पायो भनेदेखि त हो, तर अलिक कुरो मिल्दैन, अलिक कुरो मिल्दैन है, कुरो के मिल्दैन।
मिल्दैन।
शुक्र उच्च भएको केटा र शुक्र निच भएको केटीको बन्न सक्दैन कि, बन्दैन कि है, बन्दैन कि तिनीहरूको।
होइन सर, केटाको शुक्र निच र अनि केटी मान्छेको शुक्र उच्च छ भने चाहिँ?
शुक्र उच्च र निच भएको मान्छेको राम्रो चाहिँ मेलमिलाप बन्न सक्दैन कि
ए।
है।
जुन
कति तपाईँले देख्नुभयो होला, सुन्नुभयो होला, कति मान्छेले कुनै मान्छेको लागि दिनदेखि के केसम्म गरेन, सब थोक त्यागेर त्यो मान्छेको लागि गर्यो, तर पनि त्यो मान्छे उसको बनेन। त्यो के कारणले हुन्छ? यस्तै कारणले हुन्छ। जय श्री नारायण
हस् हजुर।
है। तपाईँलाई शुक्र भएको बारेमा धेरै इक्जाम्पल मैले दिएँ है। अब गुरुको पनि मैले उदाहरण दिएँ कि गुरु चाहिँ नि होइन, केटी मान्छेको चाहिँ नि नाक राम्रो छैन भने त्यो केटीको चाहिँ तपाईँले चाहिँ भाइ बुहारीहरू बनाउनेतिर चाहिँ नि अथवा छोरो बुहारी बनाउनेतिर नलाग्नु है। बिहा गर्दैसी सुध्रिन्छ छोरो भन्दा त बिग्रियो केटो बिग्रियो अब त बिहा गरिदिनु पऱ्यो भन्ने छ भनेदेखि मान्छेले पहिला पहिला कति मान्छेले के भन्छ जान्दैन, बिहा गर्दैसी सुध्रिन्छ भने बिहा गर्दैन सुध्रिन, कोही झन् बिग्रिन्छ है। तर कोही केटा बिग्रेको छ र सुधार्नै परेको छ भने गुरु राम्रो भएको केटी बिहा गरिदिनु है। शुक्र होइन, जो केटीको चाहिँ गुरु राम्रो छ त्यो केटीसँग त्यो केटाको बिहा गरिदियो भने त्यो केटा सुध्रिन्छ, त्यो चाहिँ सही है।
दुइटैको केटाको पनि केटीको पनि गुरु राम्रो भयो भने के हुन्छ गुरु?
अनि त्यो त झन् राम्रो, झन् राम्रो भयो।
त्यो त दुइटै दुइटै चाहिँ पूजा गरेर बस्छन्,
त्यो इगो आउँदैन, त्यस्तो टक्कर हुँदैन, कम्पिटिसन?
दुइटै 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 पूजा गरेर बस्छन् तिनीहरू।
त्यो।
यो यसरी गुरु, हाम्रो गुरु चाहिँ नि त्यो केटी मान्छेको नाक हेरेपछि थाहा हुन्छ होइन, नाकै हेर्दा थाहा हुने भने जस्तै नाक हेर्दै थाहा हुन्छ। नाक फुली लाउने भनेको नि त्यो त्यही हो होइन। नाक भनेको गुरु, नाक भनेको गुरु, इज्जतै फाल्यो नाकै फाल्यो भनेको चाहिँ के हो भने इज्जत भनेको गुरुमा हुन्छ क्या है। सौर्यमण्डलमा इज्जत भनेको चाहिँ गुरुको, किनभने सौर्यमण्डलको राजाको सूर्य, सूर्यले पनि नमस्कार गर्ने गुरुलाई है। गुरु मात्र यस्तो ग्रह हो जसलाई कसैले शत्रु मानेको छैन, समसम मान्छ। गुरुले बरु बुध र बुधलाई शत्रु मान्नुहुन्छ होइन गुरुले, तर गुरुले शुक्रलाई पनि शत्रु मान्नुहुन्छ, तर गुरुलाई कसैले शत्रु मान्न आँट गरेको छैन है। सूर्यलाई बरु शत्रु मान्छ, राहुले शत्रु मान्छ, शनिले शत्रु मान्छ होइन, प्रतिद्वन्द्वी छन् सूर्यका। त्यो हुनाले नाकै काटो भनेको के भने जसको चाहिँ गुरु राम्रो छैन नि हो त्यसको नाक काट्यो, त्यो भयो। त्यही भएर नाक हेर्नु होइन, केटी मान्छेको नाक कता ढल्केको छ त्यतैतिर चाहिँ गुरु निचको अथवा पीडित छ। अनि अर्को
भनेपछि नाक बाङ्गो छ भने त सर्जरी गरेर भए पनि सिधा बनाउनु पर्ने पो।
अनि अघि शुक्रको जस्तै अब गुरुको मैले उदाहरण दिन्छु। गुरुको जस्तो कुनै चाहिँ ल मानिलिनु कुनै चाहिँ कसैको श्रीमतीले होइन, श्रीमतीले चाहिँ खाना बनायो, दालमा नुन हाल्नै बिर्स्यो है, भातमा पानी हाल्न पर्ने थोरै हाल्यो र पनि उसको बुढाले चाहिँ मजासँग खान्छ, खाना कस्तो छ अनि मिठो छ तिमी बस्का खाऊ भन्छ है। अनि बुढीले खान थालेपछि नुन हालिन्छ भने बुढीले थप्छ, उसले बुढीले केही पनि भन्दैन है। अब अर्को कन्डिसन के हुन्छ भन्दाखेरि राम्रोसँग खाना बनाएर दिएको छ, दाल भात तरकारी सबै फर्स्ट क्लास छ, अब बुढीले यस्ता खाना बनाए, खाना बनाउने ढङ्गै छैन भनेर होइन त्यतिकै छोडिदिएर हिँडिदिन्छ। गुरु राम्रो छैन भनेदेखि त्यो केटी मान्छेलाई श्रीमान सुख हुँदैन। त्यसको नाक, पहिलो कुरो नाक हेर्नु, नाक गतिलो हुन्न। अर्को लक्षण हेर्नु, त्यसले ज्योतिषको विश्वास गर्दैन। कुरो हुन्छ नि सानैदेखि ज्योतिषको विश्वास नगर्ने केटी मान्छेको चाहिँ ग्यारेन्टी मान्नुहोस् त्यसको गुरु ग्रह राम्रो छैन। देवताको पूजा नगर्ने, भगवान नमान्ने, ज्योतिषको विश्वास नगर्ने, नाक बाङ्गिएको अथवा नाक नराम्रो भएको केटी मान्छेको दाम्पत्य सुख राम्रो हुँदैन। त्यस्तो केटी चाहिँ होइन, त्यस्तो केटीलाई चाहिँ नि तपाईँहरूले चाहिँ कहिले पनि के अरे आफ्नो चाहिँ भाइ बुहारी अथवा चाहिँ छोरो बुहारी रोज्नुहुन्न।
अब अहिलेको जमानामा गुरु अब पहिला कुण्डली पाए त हुन्थ्यो।
कुण्डली चाहिएन, नाक हेरेपछि थाहा भइहाल्यो, मैले भनिदिइसकेँ त।
नाक राम्रो भएको मान्छेहरूको नि मङ्गल उच्च के अरे गुरु निचो भएको देखेको छु मैले।
तपाईँको नाक के भएको देख्यो भन्नुभयो?
हजुरले चाहिँ भने जस्तै नाक बाङ्गो रहन्छ एकछिनको लागि सर्जरी गरेर केही गरेर सोझ्याए।
हो, नाक राम्रो छैन, गुरु राम्रो छैन त्यो मान्छेको है। नाक हेर्नु पहिलो कुरा है। अरू पनि छ।
गुरु उहाँले भन्नुभएको नाकहरू त सर्जरी गरेर राम्रो बनाउँछन्, त्यही भएर अलिकति कन्फ्युज हुन्छ भन्न खोज्नु भएको।
ए नाक राम्रो बनाएर यस्तो हुन्छ, नाकलाई अब नाक बनायो त्यो अलग कुरा होइन, त्यो अब अहिले चाहिँ सर्जरीहरू गरेर के गरेर गरे भनेदेखि त त्यो त अब त्यो सब त्यो फेरि थाहा हुँदैन है।
हजुर।
तर सर्जरी गरे, प्लास्टिक सर्जरी गरे भनेदेखि त थाहा हुँदैन नि त है। तर
मैले भन्न खोजेँ अझै मानौँ नाक टेन्टेटिभली मिल्दैछ, ज्योतिषलाई नमान्ने, पूजा गर्नु पर्दैन भन्ने मान्छेहरूको पनि मतलब चाहिँ
त्यही हो समस्या है। जो मान्छे, जो चाहिँ महिला ज्योतिषको विश्वास गर्दैन, भगवान मान्दैन, त्यो पनि त्यो चाहिँ गुरु ग्रह कमजोर भएको, पीडित भएको महिला हो है। त्यो कुरा बुझ्नु।
गुरुजी।
हजुर।
अनि किडनीको चाहिँ नि शुक्रको होइन,
अनि लिभर कलेजो गुरु है।
किडनी।
किडनी त शुक्र।
शुक्र, त्यही।
शुक्र है। अब गुरुको चाहिँ मैले भने गुरु ग्रह जुन केटी मान्छेको राम्रो छैन भनेदेखि त्यो मान्छेले श्रीमानबाट सुख पाउँदैन है, गतिलो श्रीमान पाउँदैन गुरु ग्रह राम्रो नभए है।
हुँदैन त्यस्तै शुक्र राम्रो भएन भने ठ्याक्कै त्यसको
केटी मान्छेको शुक्र राम्रो भएन भनेदेखि चाहिँ उसको आकर्षण नहुने हो।
पति सुख।
आकर्षण, सुन्दरता र आकर्षण जुन एउटा सुख, ल यसको पनि उदाहरण दिन्छु है तपाईँलाई। कुनै चाहिँ महिला जिग्रिङ्ग परेर हिँडिरहेको छ है, उसको चाहिँ घरमा अथवा उसको श्रीमानको इन्कम पनि राम्रै छ है, धन सम्पत्ति राम्रै छ होइन, कहिले गतिलो कपडा लाउँदैन है, घरमा सुन चाँदी पनि छन् होइन, ब्याङ्कमा लगरतिर पनि राखेको छ होइन, तर चाहिँ नि गतिलो लाउँदैन है, गएर चाहिँ तरकारी किन्ने बेला चाहिँ यो मेरो के के छ त्यो किनेर लिएर आउँछ होइन। अनि त्यसपछि त्यो कपडा लाउने बेला पनि उसलाई राम्रो राम्रो कपडा किनेर ल्याइदिएको छैन भने दराजमा राख्यो त्यस्तै थोत्रो मोत्रो लगाउँछ है। भनेदेखि त्यो शुक्र चाहिँ नि कमजोर भएको केटी मान्छे हो। शुक्र कमजोर भएको केटी मान्छेले सुख पाउन जान्दैन। शुक्र कमजोर भएको मान्छेले सुख पाउन जान्दैन। केटा मान्छेको पनि त्यही हो, केटा मान्छेको पनि शुक्र कमजोर छ भने त्यो मान्छेले गतिलो कपडा किनेर लाउँदैन है,
अनि पत्नी सुख पनि पाउँदैन होला नि?
सुख पाउन जान्दैन।
पत्नी सुख पाउँछ कि पाउँदैन नि?
हजुर,
पत्नी सुख हुन्छ कि हुँदैन? पत्नी सुख पाउँछ कि पाउँदैन?
शुक्र कमजोर भएको केटी मान्छे छ र गुरु राम्रो छ भने उसको बुढाले चाहिँ उसलाई राम्रो गर्छ होइन, बुढाले राम्रै गर्छन् होइन, तर बुढाले राम्रो गरे भने ऊ आफ्नै चाहिँ त्यस्तै हुन्छ, अब हुँदैन।
केटा।
तर उसको चाहिँ के हुन्छ भने ऊ सुख त हुन्छ, दाम्पत्य सुख त हुन्छ, तर चाहिँ उसले अरू सुख के अरू सुख चाहिँ सुख भोग हुँदैन,
सुख भोग्न जान्दैनन् होइन सर?
सुख पाउन जान्दैन। र यो कुरा चाहिँ अर्को कुरा के बुझ्नुहोस् भने तपाईँहरूलाई मैले आज कुण्डली नहेरिकन चाहिँ मान्छेलाई आकलन गर्न सक्ने कुराहरू बताइरहेको छु कि जो मान्छेले वस्त्र सुख चाहिँ पाएको छैन नि है, वस्त्र सुख चाहिँ प्राप्त नभएको मान्छे है, यो चाहिँ धन सम्पत्तिसँग मात्रै रिलेटेड कुरा होइन कि। कति मान्छे हुन्छ, गरिब मान्छे हुन्छ, राम्रो कपडा लाएर हिँडेको हुन्छ। कोही मान्छे चाहिँ राम्रै चाहिँ के अरे हैसियत भएर पनि कपडा नराम्रो लाएर हिँड्छ, त्यसको चन्द्रमा पीडित हो कि है। जो मान्छेले को जिन्दगीमा वस्त्र सुख छैन है, मतलब त्यो मान्छेले राम्रोसँग कपडा लगाउँदैन भनेदेखि त्यो मान्छेले जिन्दगीमा सुख पाउँदैन, त्यो कुरा मान्नु। त्यो मान्छेलाई पक्का पक्की मान्नु, त्यसलाई त्यो क्याटेगोरीमा राख्यो त्यो मान्छेले सुख पाउनेवाला छैन पक्का।
भनेपछि सर हामीले चन्द्रमा चन्द्र अनि शुक्र ग्रह ठिक पोजिटिभ बनाउनलाई पनि आफू सधैँ साज सज्जा गरेर सफा राम्रो कपडाहरू लाउनु पर्यो होइन, एउटा रेमेडी।
हो, त्यो हुनु पऱ्यो, पऱ्यो पऱ्यो, त्यो एकदमै पऱ्यो, त्यो एकदमै पर्छ।
त्यो गर्यो भने पनि त्यो ग्रह राम्रो हुँदै जान्छ, पोजिटिभ।
बिस्तारै शुक्र पोजिटिभ हुने भए।
हो, शुक्रलाई पावरफुल बनाउनको लागि त्यो गर्नु पऱ्यो होइन। तर यो वस्त्र सुख चाहिँ, वस्त्र सुख चन्द्रमाबाट हेरिन्छ, तर फेसन शुक्रबाट हेरिन्छ। राम्रोसँग कपडा लाउनु र ब्रान्डेड फेसन लाउनु दुईटा अलग कुरा छ। ब्रान्डेड फेसन शुक्रबाट हेरिन्छ, कपडा चट्ट कपडा लाएर हिँड्छ ठिक छ, राम्रै कपडा सरसफाइ चट्ट लाएर हिँड्छ, त्यो ठिक छ।
शुक्र।
शुक्र त्यो चन्द्रमा कसैलाई नायक हेरिडा जे आइरहेको छ मार्केटमा होइन, टक्क लगाउनु पऱ्यो, पर्फ्युम सर्फ्युम हाल्नु पऱ्यो, क्रिम स्रिम लगाएर डाकटुक पारेर होइन, अलि चस्मा सस्मा अलि राम्रो त्यो कम्पनीको डाङ्गा लगाएर होइन हिँड्छ, पार्लर सार्लर जान्छ, त्यो शुक्र हो है।
वस्त्र चाहिँ चन्द्रमाबाट अनि फेसन चाहिँ शुक्रबाट होइन गुरु?
फेसन फेसन डिजाइन ब्रान्डिङ होइन, विलासिता शुक्रबाट। केटा मान्छे नि शुक्र राम्रो भयो, केटा मान्छे नि ट्याक्कै चिनिन्छ नि,
चिनिन्छ सर।
चट्ट कपडा चट्ट मिलाएर लगाउँछ, पर्फ्युम सर्फ्युम लगाउँछ, यस्तो गरेर अलिक क्रिम स्रिम पनि अलिअलि लगाउँछ होइन, अनि चट्ट परेर हिँड्छ। शुक्र राम्रो भएको मान्छेले गर्छ गर्छ, झोला कुनै न कुनै क्रिम बोकेर हिँडेको हुन्छ होइन।
शुक्र उच्च भएको मान्छेले त किन्नु पनि पर्दैन सर, गिफ्ट पनि आउँछ उसलाई त्यस्तै चिजहरू क्या।
हो, त्यो गिफ्ट पनि आउँछ, एकदम सही हो। त्यसलाई गिफ्ट पनि त्यही शुक्रसँगै रिलेटेड कुरा आइदिन्छ
आइदिन्छ
है। अनि त्यसपछि अर्को कुरा,
अब त्यसो भने त्यस्तो गिफ्ट लिनु राम्रो कि नराम्रो त गुरु? अब गिफ्ट त लिने नै कुरा आयो,
गिफ्ट लिनलाई सुन्नु, गिफ्टको तपाईँले एकदम राइट प्रश्न उठाउनुभयो, यति राम्रो प्रश्न उठाउनुभयो तपाईँले। गिफ्ट चाहिँ तपाईँले दिँदाखेरि तपाईँले शुक्रको गिफ्ट दिनुभयो भने तपाईँले आफ्नो सुन्दरता अर्कालाई दिनुभयो है, तपाईँले आफ्नो सुख अर्कालाई दिनुभयो। शुक्रको चाहिँ गिफ्ट त दिनै हुन्न,
अनि लिन त भयो त्यसो भने।
लिन त भयो, लिन त भइहाल्यो, शुक्रको चाहिँ लिन त लिइहाल्यो।
तर शुक्रको गिफ्टमा के के पर्छ त? एउटा पर्फ्युम पर्यो अनि
पर्फ्युम होइन, कस्मेटिक सामान सबै पर्यो।
ए कस्मेटिक सामान सबै पर्यो। म चाहिँ पर्फ्युम मात्रै।
पर्फ्युम त पर्फ्युम नम्बर 1 पर्छ, पर्फ्युम नम्बर 1 पर्छ, अरू क्रिम पाउडर लिपस्टिक जे जे छन् होइन, सुगन्धित चिजहरू सबै पर्यो।
हजुर, घर परिवार फ्यामिलीभित्र त हुन्छ नि सर दिँदा।
घर परिवार फ्यामिलीभित्र त हुन्छ होइन, हुन्छ।
हजुर,
त्यसो भने बाहिरबाट पर्फ्युम यी आदि इत्यादि कुरा आयो भने त्यो राम्रै मान्नु पर्यो।
आयो भने राम्रो, तर बिचरा त्यो मान्छेलाई चाहिँ नि समस्या हुन्छ। त्यो हुनाले ती मान्छेहरूलाई चाहिँ अब के अरे शारदाजीले अब पर्फ्युम कसलाई ल्याइदिनु उहाँले, अब उहाँलाई थाहा, आफै एस्ट्रोलोजर हो होइन। त्यो
मैले त्यो कुरा सुने भएर हजुर क्वेसन राखेको।
पर्फ्युम म पनि दिन्न थिएँ, तर कस्मेटिक सबै पर्छ भन्ने चाहिँ थाहा थिएन क्या मलाई।
गुरुजी, अनि मैले एउटा कुण्डली हेरेकोमा शुक्र दिशाबली छ होइन, अनि चन्द्र चाहिँ मध्यम छ, अनि उसको चाहिँ नि त्यो वस्त्र उसमा चाहिँ नि नर्मल मात्रै के उसको ए मलाई यस्तो भए पनि चल्छ, मलाई यति भए पुग्छ भन्ने चाहिँ त्यस्तो छ कि।
हजुर के भयो भने भन्नुभयो अलिक म बुझेन।
शुक्र दिशाबली चौथो भावमा, अनि चन्द्र चाहिँ नि मध्यम उसमा 11 भावमा।
होइन, चन्द्रमा चौथो भावमा दिशाबली भयो है,
शुक्र दिशाबली
दिशाबली भयो, चन्द्रमा पनि दिशाबली हुन्छ, शुक्र पनि दिशाबली हुन्छ चतुर्थ भावमा।
होइन, चन्द्रमा होइन, चन्द्रमा चाहिँ नि 11औँ भावमा,
चन्द्रमा 11मा अनि शुक्र चाहिँ चौथोमा,
चौथो भावमा। हजुर, त्यो राम्रो चाहिँ नि लुगाहरू त्यस्तो लाउँदैन कि।
अन्त राम्रो छ त्यो। होइन, त्यसले लाउँदैन, त्यहाँ राशि पनि हेर्नु पऱ्यो नि, कुन राशिमा बस्छ, दिशाबली मात्रै हेरेर भएन नि,
ए अँ, अनि युटी पनि छ क्या अरे।
कुन राशिमा बस्छ। त्यहाँ शनिको प्रभाव हुन सक्ला अथवा त्यहाँ निचको होला होइन, त्यहाँ
ए त्यसो भए चाहिँ उसको चाहिँ नि त्यहाँ हजुर,
शनिको दृष्टि पर्यो कि त राहुको दृष्टि पर्यो कि
अनि अर्को फेरि पाप ग्रह भयो भने पनि त भएन नि होइन।
हो भयो। अनि अर्को कुरा मान्नु, कुनै पनि केटा मान्छेको शुक्र गएर मेष अथवा वृश्चिक राशिमा पराएर चाहिँ त्यसकी बुढी चाहिँ एकदम झगडिया खालको, जिताया खालको होइन, मुखाले चोथाले खालको केटी पर्छ त्यसको।
उसँग
कसरी गुरु?
शुक्र कुनै केटा मान्छेको शुक्र गएर मेष अथवा वृश्चिक राशिमा बसेको छ भने त्यसकी बुढी चाहिँ नि के अरे मुखाले जिता
वृश्चिक राशिमा भन्नुभयो सर?
मेष अथवा वृश्चिकमा छन् भने त्यो मुखाले चोथाले झगडिया जिता हुन्छ, जसरी पनि जित्नु पर्यो, जसरी पनि उसले जित्नु पर्यो। ल अब त जितिस् भने पनि मान्दैन फेरि उसले, किन भन्दाखेरि उसले लडेरै जित्नु पऱ्यो कि, अर्कोले जितिस् भनिदिँदाखेरि त फेरि यहाँ दिए जस्तो हुन्छ उसलाई फेरि, किनभने त्यो मङ्गलको राशि हो नि त मेष र वृश्चिक, लडाकु राशि हो नि त, उसले लडेर जित्न चाहन्छ क्या है। त्यसपछि शुक्र चाहिँ कसैको गएर शनिको राशिमा बसेको रहेछ भने त्यसकी बुढी फोहोरी पर्छ, फोहोरी सिकाने त्यस्तो खालको हुन्छ।
अब बुढी फोहोरी भयो भनेर भएन नि, आफ्नै चाहिँ नि कुण्डलीमा चाहिँ नि शुक्र चाहिँ नि शनिको राशिमा लिएर आएको कुम्भ मकरमा, अनि बुढीलाई फोहोरी भयो, सफा राम्रो केटी ल्यायो भने त्यसले बिहाएर ल्याएपछि भोलिपल्टबाट फोहोरी हुन थाल्छ त्यसको बुढी। त्यसले जतिवटा बिहाएर त्यतिवटा फोहोरी हुन्छ।
शुक्र कुन शनिको राशिमा छ भने सर?
शनिको राशिमा मकर कुम्भमा भयो भने कोही कोही मान्छे भन्छ नि यो केटी त पहिला त गतिलो थियो, अहिले बिहा गरेपछि के हो फोहोरी भयो होइन, पहिला चटक्क परेर हिँड्यो।
हो सर, धेरैजना देखेको छ क्या त्यस्तो।
त्यही भएर चाहिँ छोरी दिन छ भने त्यहाँ पहिला चाहिँ नि ज्वाइँको चाहिँ कुण्डली हेरिहाल्ने, त्यहाँ शुक्र गएर चाहिँ नि शनिको राशिमा रहेछन् भनेदेखि अब भोलि गएर छोरी फोहोरी हुन्छ। सप्तममा कुनै पनि केटा मान्छेको सप्तममा चर राशि छ भने त्यसकी बुढी गाउँडुली हुन्छ। गाउँडुली ओ दिदी के गर्नु भएको छ आज, के तरकारी के बनाउनु भयो भन्ने हुन्छ। अब त काम नै गाँसिँदैन, त्यसलाई एक राउन्ड त्यति नगरी खाएकै पर्दैन। गाउँमा हुन्छन् यस्ता दुई चारजना, तिनीहरू पहिला बिहा गर्नुभन्दा अगाडि शान्तसँग घर बसिरहेको हुन्छ, अनि बिहा गरेपछि ल बल्ल आएर दिदी के बनाउनु भयो आज, के छ हालखबर भने त्यहाँ यस्तो भयो भन्दा गाउँ डुलेर एक
अनि केटा गाउँ डुलुवा नि हुन सक्छ नि गुरु, त्यसलाई चाहिँ।
यस्तो हुन्छ। त्यो केटीले बनाउने हो, त्यो त फेरि कसैको हो होइन।
मैले भन्नु खोजेको केटीको यस्तो भयो भने यसमा चाहिँ एन्टी प्रभाव पर्ला कि नपर्ला भनेर सोध्न खोजेँ।
अनि यस्तो हुन्छ, यो चाहिँ खास चाहिँ नि त्यो उसको बुढी चाहिँ नि गाउँ डुलुवा हुन्छ, अहिले यति बुझ्नु है। चर राशि सप्तम
होइन सर, केटा मान्छे पनि हजुरले भन्ने जस्तो होइन, बिहानदेखि बेलुकासम्म होइन, मैले देखेको छु घरको काम भनेको छिट्टो नगर्ने, गाउँै डुल्ने, घरै पछि चिया
डुलिरहने,
यस्तो छ, जस्तो के हुन्छ भने त्यो हुन्छ, त्यो किन हुन्छ भने यदि कर्कट लग्न केटा छ, त्यसको धेरै कम्बिनेसन छ कि त्यसको अलिक सर्ट छ भने त्यसको चाहिँ धेरै कम्बिनेसन हुन्छ।
खाने खाजा खाने ओर्ने सधैँ क्या, त्यस्तो पनि देखेको छु।
जस्तो कर्कट लग्नको छ अथवा लग्नमा चन्द्रमा छन्, अनि त्यसपछि त्यसको चाहिँ नि के अरे त्यसले बिहा गर्यो, त्यसको श्रीमतीको सप्तम भावमा पनि चर राशि छ भनेदेखि अब त्यो केटो चाहिँ गाउँ डुल्छ है।
बिचरा छोराछोरीहरूले पनि अब बजारमा सहरमा लगेर राखे, त्यो डुल्ने बानी नगरेर एक्सिडेन्ट भएर उहाँको मृत्यु नै भयो क्या, त्यो घुम्ने डुल्ने कुरा गर्दा।
हुन्छ। अनि त्यस्ता मान्छे कति मैले हिल गराएको छु अस्ति नै चाहिँ पनि मैले कति धेरै मान्छेहरू हिल गराएको छु, खालि डुल्या डुले गाउँ डुल्या डुले गर्छ भनेर हैरान भएर अनि म कहाँ आउनु भएको थियो, उहाँको आमा उहाँको श्रीमतीहरूले लिएर आउनु भएको थियो, खालि गाउँ डुल्ने, बिहान उठ्यो डुल्या डुल्या, अनि अरू बानी केही खाएको छैन, फेरि खान्न केही पनि गर्दैन।
सर त्यस्तै फेरि माइन्ड बिग्रेको अरेको दिमाग बिग्रेको पनि होइन, सधैँ सही नै हुन्छ।
हो त्यही त नि, राम्रै कुरो गर्ने, सबैलाई रेस्पेक्ट गर्ने, सबै कुरा ठिकठाक छ, तर गाउँ डुल्या डुलै गर्ने है।
डुलेको।
घरमा केही गर्ने नखोज्ने के, खालि डुली खाने, घरमा केही कुरा भन्यो भने अलिक इरिटेसन हुने त्यस्तो भएर मैले सोध्न खोजेँ।
हो त्यसको छ के, त्यसको छ कम्बिनेसन, त्यसको हामीले पछि पढाउँला, अहिले हाम्रो यहाँ मोमेन्टम अर्कै छ है।
ठिक छ, हस् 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 हस्।
त्यसको त्यो पनि आउँछ, सबै कुरा आउँछ है। अब त्यसपछि अर्को कुरा के हुन्छ भने कुनै पनि उसको के अरे केटा मान्छेको सप्तमेश अथवा शुक्र, सप्तमेश अथवा शुक्र चतुर्थ भावमा छ भने है, चतुर्थेश र शुक्र हुनु पर्यो त्यहाँ है, ए के अरे
कसरी गऱ्यो? सप्तमेश होइन, चतुर्थेश र शुक्र।
सप्तमेश र शुक्र, सप्तमेश र शुक्र चतुर्थ भावमा छ भने, सप्तमेश र शुक्र चतुर्थ भावमा छ भनेदेखि त्यसको बुढीले घरमा राज गर्छ है। ओके, अब त्यसका घरका अरू कसैको केही चल्ने होला छैन। ओके,
के अरे श्रीमतीले चाहिँ उनको घर चलाउँछिन्।
उसको श्रीमतीको मुड जस्तो हुन्छ घरको अवस्था त्यस्तै हुन्छ। उसको श्रीमतीको चाहिँ नि मुड जस्तो हुन्छ घरको चाहिँ नि अवस्था त्यस्तै हुन्छ। मानिलियो त्यो घरको त्यो चाहिँ नि जेठी बुहारी नै हुनु परेन के, त्यो चाहिँ नि साइली कान्छी बुहारी भए पनि होइन हुन्छ। त्यो घरमा त्यसको जे मुड चल्छ घरको अवस्था त्यस्तै हुन्छ, त्यसलाई रिस उठ्यो भने सब चुप लाएर बस्यो हुन्छ।
है, सब डामाडोल। त्यो खुसी भयो भने घरै खुसी, त्यो दुखी भयो भने घरै दुखी बनाइन्छ है। सप्तमेश चतुर्थ भावमा छ भने त्यो केटाको बसमा रहन्न उसको श्रीमती है, त्यो केटाको बसमा त्यो श्रीमती रहन्न, तर त्यसको बसमा पुरै होल घरै रहन्छ है। त्यो मान्छेको मुड जस्तो हुन्छ त्यसको घरको कन्डिसन त्यस्तै हुन्छ है। त्यसलाई रिस उठ्यो भने घरमा सबैजना अशान्ति, त्यो खुसी भयो भने घरै चाहिँ रमाइलो हुन्छ है। र दसौँ भावमा त्यो केटाको फेरि दसौँ भावमा अर्को कुनै ग्रह रहेनछ भनेदेखि त्यसको चाहिँ नि त्यसको अफिसको हालत पनि त्यही हुन्छ, त्यसको बुढीको मुड जस्तो हुन्छ, त्यसको अफिसको अवस्था पनि त्यस्तै हुन्छ। त्यो त्यसको श्रीमतीको पूर्ण प्रभाव त्यसको घर परिवार र त्यसको प्रोफेसनमा पर्छ पूर्ण।
केटा के अरे त्यो केटाको दसौँ भागमा के रहेछ अरे गुरु?
ग्रह रहेनछ भने, ग्रह छैन भने, खाली छ भने, कुनै केटाको सप्तमेश गएर चतुर्थमा बस्दियो भने त्यसको श्रीमतीले घर पनि खाइ, त्यसको पेसा पनि खाइ, अब त्यसको हातमा छ। त्यसले बुढीलाई नभनिकन केही काम गर्न थाल्यो भने गयो खतम। त्यसको काम बिग्रिन्छ। त्यो एउटा उदाहरण मान्नुहोस्, केटा चाहिँ एकदम फार्मासिस्ट छ, ठुलै चाहिँ मेडिकल स्टोर छ होइन, पुरै त्यो फार्मेसी छ, त्यसले चाहिँ औषधि बेच्ने काम गर्छ। उसले बिहा गरेर एउटी केटी, उसलाई फार्मेसीको एप पनि थाहा छैन, केही पनि थाहा छैन है, केही पनि थाहा नभएको केटी बिहा गर्यो। तर त्यो केटाको चाहिँ सप्तमेश गएर चतुर्थमा बसेको रहेछ भनेदेखि र दशौँ भावमा कुनै ग्रह रहेनछ भने अब त्यसको घरमा, त्यसको फ्यामिलीमा, त्यसको बाउ, हजुरबाउ, आमा, बुवा, दाई, दिदी सब उसको अन्डरमा हुन्छ, तर त्यो केटी उसको बुढाको अन्डरमा नि हुँदैन। र दशौँ भावमा त्यो केटाको ग्रह रहेनछ भनेदेखि त्यसको फार्मेसीमा पनि कसरी चलाउने भन्ने कुरा त्यो बुढीले भन्छ। फार्मेसीको ज्ञान केही पनि हुन्न, तर त्यो फार्मेसीमा चाहिँ बिहान 7 बजे खोल्नुपर्छ भनेपछि 7 बजे खोल्नु है। त्यहाँ चाहिँ
गुरुले भने एक ठाउँमा मलाई रिलेट भयो।
अनि त्यसको बुढीलाई
उहाँ चाहिँ निराक्षर साक्षर पनि साक्षर होइन, तर भएको फार्मासिस्ट उहाँबाटै चल्यो।
हो, बिहानै बिहानै त्यसको बुढी रिसायो भनेदेखि अब त्यसको घरको कन्डिसन पनि अशान्त र त्यसको चाहिँ मेडिकलमा पनि अशान्त।
श्रीमान डाक्टर हुन्।
हो, त्यो हालत हुन्छ। त्यही भएर बिहाबारी गर्दाखेरिदेखि लिएर सम्बन्धहरू राख्दाखेरि।
भनेपछि ग्रहको यस्तो प्रभाव पार्दो रहेछ।